श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। म 2025 को लागि मेष राशिका व्यक्तिहरूका लागि आर्थिक जीवन, पैसाको बारेमा के कस्तो छ, उहाँहरू कतिको धनी हुनुहुन्छ, कतिको गरिब हुनुहुन्छ, धन कतिको हानि हुन्छ, कतिको बचत हुन्छ, 2025 र 2082 सालको वास्तविक जीवन मेष राशिका लागि आर्थिक पक्षको लागि मात्रै सर्टकटमा सानो भिडियो लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै नयाँ साल 2025 अङ्ग्रेजी वर्षको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर टक्राउँदै आज म मेष राशिका लागि 2025 का लागि र 2082 का लागि यस राशिको लागि के कस्तो रहन्छ। 2025मा शनिको साढे सतीको दशा पनि प्रारम्भ हुनेछ मेष राशिलाई 2082 र विभिन्न घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेशमा समग्रमा सम्पूर्ण राशिफल म लिएर आउने नै छु। सबैभन्दा पहिला त म तपाईँहरूको लागि यो वास्तविक जीवन कस्तो रहन्छ मेष राशिको लागि यसका बारेमा, जो आर्थिक जीवनका बारेमा चर्चा गर्नेछौँ। मेष राशिका लागि आर्थिक मामिलामा 2025 को लागि शुभ नै देखिन्छ। तपाईँले विदेशमा बस्नुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने समय छ, किनकि तपाईँको राशिबाट 12औं भावमा मीन राशिमा शनिको प्रवेश हुनेछ र तपाईँलाई पनि साढे सतीको दशाले छुनेछ। यस्तो अवस्थामा यो वर्षको प्रारम्भदेखि वैशाख जुन 2081 साल सिद्धिएर 2082 साल प्रारम्भ हुन्छ, त्यस समयमा धनको कारक देवगुरु बृहस्पति धनगृहमा तपाईँको लागि बचत भावमा गएर बसेका छन्। यसले देवगुरु बृहस्पतिको कृपा तपाईँलाई 2082 को वैशाखसम्म निरन्तर प्राप्ति हुनेछ र यसपछि आर्थिक मामिलामा राम्रो नतिजा तपाईँले पाउन सक्नुहुन्छ। जब वैशाखपछि 2082 सालको र मे महिनाको 2025 पछिको सम्बन्धमा हेर्ने भने तपाईँ एउटा किसिमले देवगुरु बृहस्पति पराक्रम भावमा प्रवेश गर्नुहुनेछ। यसले प्रायःजसो सफल नै देखिन्छ। मिथुन राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि देवगुरु बृहस्पतिले विभिन्न देश विदेशबाट, दोस्रो स्थानबाट, विभिन्न ठाउँबाट चाहिँ धनको आर्जन हुने, धन सम्पत्ति कमाउने, बचत गर्न सक्ने यसको प्रभाव चाहिँ बढी देखिन्छ। तर यहाँ के छ भन्दाखेरि तेस्रो भावमा गएपछि धन भावमा जब देवगुरु बृहस्पतिको धन भावबाट निस्केर पराक्रम भावमा प्रवेश गर्नुहुन्छ मिथुन राशिमा, फलस्वरूप तपाईँलाई अझै लाभहरू बाहिरी स्रोतबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू बनाउनु भएको छ र तपाईँको यही 2082 सालको वैशाखबाट नाफाको घरबाट निस्केर तपाईँको लागि पराक्रम भावमा प्रवेश गर्दाखेरि 100% तपाईँलाई अझै नाफा कमाउन सक्ने, बचत गर्न सक्ने, तर केही कमजोरी पक्षहरूलाई सुधार गर्नुपर्छ। आम्दानीको स्रोतका कारणले हेर्ने हो भने एउटा राम्रो वर्ष हो तपाईँहरूका लागि, राम्रा सम्भावना छन्। करियरमा, बिजनेसमा, व्यापारमा, यात्राको क्रमहरूबाट तपाईँले धेरै ठाउँबाट धन सम्पत्ति आर्जन गर्ने एउटा शुभ योगहरू देखिन्छ। आर्थिक पक्ष पनि राम्रो रहने तपाईँहरूको जीवनमा मेष राशिका व्यक्तित्वहरूलाई बढी देखिन्छ। मेष राशिको व्यक्तिहरूका लागि 2025 को र 2082 सालको लागि हामीले समग्रमा हेर्दा यो क्षेत्रमा व्यावसायिक रूपमा निकै राम्रो सुरुवात भएर तपाईँले सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसबाट तपाईँले पद प्रतिष्ठा प्राप्ति गरेर धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। यसमा सफलता मिल्ने धेरै सम्भावनाहरू छन्। तर केही साढे सतीको दशा, केही अलिकति रोग बिमारबाट अलिकति जोगिनुपर्ने हुन सक्छ। अर्को कुरा चाहिँ तपाईँलाई केही जेल कोर्ट कचहरीका सम्भावनाहरू पनि आउन सक्छन्, विवादित विषयमा नरहनुहोला। कर्मेश र आयुषको मालिक गएर तपाईँको लागि 12औं भावमा जाँदाखेरि तपाईँको भाग्य कर्म चाहिँ विशेष गरेर विदेशबाट विदेशमा बस्नुहुनेहरूका लागि राम्रो अवसर प्रदान गर्नेछ। व्यावसायिक जीवनको राम्रो वृद्धिको लहर लाग्नेछ। नयाँ नयाँ जीवनको परियोजनाहरूद्वारा तपाईँले नयाँ नयाँ ठाउँबाट इन्भेस्ट गर्ने, पदोन्नति हुने, राम्रो प्रदर्शन गर्ने अवसरहरू तपाईँको लागि सबै व्यक्तित्वहरू तपाईँका एउटा ग्रहको हिसाबले पनि तपाईँका पक्षमा रहनेछन्। यो वर्षको अन्तिमसम्ममा तपाईँले केही चुनौतीहरू पनि प्रस्तुत हुन सक्ने सम्भावना र चुनौतीको पार गर्नुपर्ने आर्थिक व्यवसायमा देखिन्छ। र तपाईँको कामको लागि सुस्त प्रगति, तपाईँलाई केही ढिलो भए पनि धैर्यता राख्नुपर्नेछ। कार्यस्थलको वातावरण सकारात्मक भएर जानेछ। तपाईँलाई यसमा कुनै पनि नेगेटिभ र नकारात्मक प्रभावहरू देखिँदैन। कार्यालय राजनीतिकमा सहयोग रहनु आवश्यकता छ। तपाईँको लागि मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मेष राशिको व्यक्तिलाई यसले अलिकति हानिकारक पुर्याउन सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन। अर्को कुरा, केही खर्चको योग बनेको छ, खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ। सजिलै आफ्नो खर्चलाई पनि तपाईँले नियन्त्रण गर्न सक्ने सक्षम बन्न सक्नुहुन्छ। अफिस या सिनियर व्यक्तिसँगको सम्बन्धमा अहङ्कार, झगडा, विवादित विषय, मनमुटाव जस्ता कार्यले चाहिँ अलिकति दुःख दिन सक्छ, त्यसमा अलिकति जोगिनु होला।
वास्तविक जीवनमा तपाईँका अपेक्षाहरू पूर्ण हुन अलिकति ढिलो हुन सक्छन् र पैसाको घमण्ड र बलको घमण्ड कहिले पनि नगर्नुहोला। समाधानितपूर्वक तपाईँले यदि आर्थिक पक्षलाई भावनात्मक रूपमा विश्वास गरेर आर्थिक कारोबार गर्दा लिखित र कानुनी रूपमा गर्नुहुन्छ भने 2025 र 2082 तपाईँको लागि राम्रो रहनेछ। कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो रहनेछ। अहङ्कार त्याग गरेर अगाडि बढ्नुहोस्। 2000 को लागि आर्थिक भविष्यवाणीबाट हेर्ने भने मेष राशिका लागि यो एउटा सफल रहने र आर्थिक प्रतियोगिता तपाईँको लागि राम्रो रहने, राम्रो धन सम्पत्ति कमाउने जो मेष राशिका व्यक्ति हुनुहुन्छ वैदेशिक क्षेत्रबाट राम्रो धन आर्जन गर्ने सम्भावना रहेको कारणले आफ्नो पैतृक स्थानबाट, जन्मस्थानबाट पर रहेर तपाईँले राम्रो धन सम्पत्ति आर्जन गर्ने, दीर्घकालीन वित्तीय क्षेत्रहरूमा लक्ष्य पङ्क्ति भएर ध्यान केन्द्रित गरेर तपाईँले धन कमाउने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिषीयसँग परामर्श लिएर यदि कुनै समस्याहरू छन् भने जन्मपत्रिकाको आधारमा तपाईँले कहाँ ठाउँमा कुन ठाउँमा लगानी गर्नु शुभ हुनेछ यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। किनकि 2082 सालको र 2025 सालमा यदि हेर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण प्रागण मार्च महिनामा 2025 को लागि 29 मार्चको चाहिँ शनिले राशि परिवर्तन गरेर 11औं भावबाट आफ्नो राशिबाट सुग्रीवबाट तपाईँको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मीन राशि कुम्भ राशिलाई साढे सतीको दशा छ र मकर राशिको साढे सतीको दशा समाप्त हुनेछ। सामान्यतः अनुकूल त्यति मानिँदैन, फेरि पनि 12औं भावको ग्रहले विशेष गरेर मेष राशिका व्यक्तिहरूलाई यो अलिकति के छ भन्दाखेरि शनि 12औं भावमा जाँदाखेरि केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ र मे महिनासम्ममा दोस्रो घरमा र देवगुरु बृहस्पति र तेस्रो घरमा प्रवेश गर्नुहुनेछ। अक्टोबर महिनाको अवस्थामा चौथो घरमा प्रवेश गर्नेछन्। दुवै ट्रान्जिटले मेष राशिका मानिसहरूलाई व्यावसायिक र तपाईँको व्यक्तिगत जीवन र व्यावसायिक जीवन र आर्थिक पक्षमा निकै फाइदा पुर्याउने काम गर्नेछ। अर्को कुरा, यहाँहरूलाई राहु तपाईँको 12औं घरबाट निस्केर आय भावमा प्रवेश गर्नेछ। व्यक्तिगत जीवनमा online, digital, international, multinational, social media, विभिन्न शेयर बजारमा अत्याधिक लाभ प्रदान गरिदिनेछ र तलबमा वृद्धि हुने र नाफा कमाउन सक्ने, साँच्ची नै लाभदायक बन्नेछ र सट्टापट्टामा जुवा तास क्यासिनोहरूबाट लाभ प्राप्ति हुन सक्ने र करोडौँ अरबौँ रुपियाँहरूको लाभ हुन सक्ने योगहरू धेरै देखिएका छन् मेष राशिका व्यक्तिहरूलाई। यदि तपाईँ मेष राशिकै व्यक्ति हुनुहुन्छ भने 2025 को लागि पैतृक सम्पत्तिहरू समेत प्राप्त हुन सक्ने यो वर्ष ठुलो उपलब्धिहरू लिएर आएको छ, खुसी लिएर आएको छ। हर प्रयासमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँ खुद आफूले बिजनेस गर्न, यदि बिजनेस गर्न चाहनुहुन्छ, कुनै इन्भेस्ट गर्न चाहनुहुन्छ भने पनि यो वर्ष तपाईँको लागि 2082 र 2025 को लागि निकै उपलब्धिहरू लिएर आएको छ। किनकि ग्रहहरूले तपाईँलाई राहु केतुले चाहिँ अत्यन्त प्रभाव राम्रो प्रतिफल दिनेछ। जहाँ तपाईँका मनोकामना र इच्छाहरू, व्यापार व्यवसाय, नोकरी, जागिरहरू जति पनि छन्, तरक्की, उन्नति, प्रगति र बलियो बन्दै जानेछ। र देवगुरु बृहस्पति जब तेस्रो घरमा प्रवेश गर्दाखेरि यो गोचरले चार चाँद लगाउँछ र तपाईँको मेहनत, इमान्दारताको फलहरू काम गर्नेछ। विश्वास र तपाईँको लागि एउटा जागृत हुनेछ। व्यापारका क्षेत्रबाट हेर्ने भने यो 2082 र 2025 तपाईँको लागि निकै नाफाको योगहरू बनेको छ। व्यापार र व्यवसायमा ठुला ठुला व्यक्तिहरूसँगको मेलमिलापहरू, केही कुराहरू सिक्न पाउने, बाबाको सहयोगहरू र आफूभन्दा ठुलाको व्यक्तिको सहयोगहरू, आर्थिक जीवनमा सुखित जीवन र लग्जरी लाइफ प्राप्त गर्ने, विस्तार रूपमा तपाईँको नयाँ सवारी साधनहरू, घर बनाउने, घडेरी किन्ने, जग्गा किन्ने आदि यी वर्षहरूमा तपाईँको लागि हुनेछ। पार्टीको व्यवसाय तपाईँलाई चाहनुहुन्छ भने तपाईँलाई अति लाभहरू प्राप्ति हुनेछ र नोकरी, व्यापार, व्यवसायका हिसाबले पनि यो एउटा राम्रो अवसर हो तपाईँको लागि। र यसै गरी राहु 11औं भावमा गोचर गर्दा र केतु पञ्चम भावमा गोचर गर्दा इन्कमका स्रोतहरू तपाईँका कई मार्गबाट बढ्नेछन्। राम्रो धन सम्पत्ति कमाएर सुखी बन्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँको जीवनमा अलग अलग तरिकाले यो वर्ष इन्कमका बाटाहरू बढेर जानेछन्। जस्तै तपाईँको सेयर बजार भयो, घरमा भयो, पार्ट टाइम भयो, अनेक प्रकारका यस्ता आबादी राम्रो रहनेछ र तपाईँको लागि रोकेको पैसाहरू, फसेको पैसाहरू प्राप्ति हुन सक्छ। सेयर बजारमा सफलता मिल्नेछ, राम्रो राम्रो मौका प्राप्ति हुनेछ। नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहनुहुन्छ भने शुभ रहनेछ, तपाईँको लागि राम्रो रहनेछ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू छैनन्। बेसुरमा धन दौलतहरू तपाईँले यति सोच्दै नसोचेको कमाउन सक्नुहुन्छ कि तपाईँको ग्रहले व्यापार र जुन आर्थिक पक्ष छ, यो आर्थिक पक्षका लागि सम्पूर्ण बाधाहरू हटेर जानेछन्। तपाईँको कामहरू बन्दै गर्दा अझै खुसी मिल्नेछ, किनकि तपाईँले यो बेलामा नयाँ नयाँ ठाउँमा इन्भेस्ट गर्ने, लगानी गर्ने 2025 2082 शुभ परिणामहरू आर्थिक पक्षमा लिएर आएको छ र समाजमा पनि उच्च पद प्रतिष्ठा, सम्मानहरू, तपाईँको कला सङ्गीत क्षेत्रहरू, रिसर्च क्षेत्रहरू विशेष गरेर फलदायक हुनेछन् आर्थिक पक्षका लागि है, र मान सम्मान पनि त्यहाँबाट तपाईँलाई प्राप्ति हुनेछ।
महालक्ष्मीको कृपा, कुबेरदेवको कृपा साक्षात प्राप्ति छ। 2025 का लागि भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछन्। कुनै पनि चिजको कमी चाहिँ आर्थिक पक्षमा देखिँदैन। पुरानो ऋणबाट मुक्ति पाउन सक्नुहुन्छ, आत्मविश्वास बढ्नेछ र तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। धन सम्पत्ति कमाउने सुनहर अवसरहरू हुन् यस समयमा तपाईँको लागि। यो वर्ष आफूले मन परेको कुनै पनि चिजहरूलाई प्राप्त गर्ने, लामो अवधिबाट अधुरा रहेका इच्छाहरूलाई पूर्ण गर्न सकिने देखिन्छन्। आफूले कुनै पनि व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने अवश्य खुसी, विदेश भूमिबाट वित्तीय लाभको सङ्केतहरू देखिन्छन्। विद्यार्थीहरूका लागि पनि अति उत्तमको समय रहेको छ। शिक्षा दीक्षामा मेहनत अनुसारको शुभ परिणामहरू प्राप्ति हुनेछ। आर्थिक पक्षमा चाहिँ तपाईँले जुनसुकै जेसुकै काम गर्नुहोस्, तपाईँले खुसीसँग गर्नुहोस्। गुड डिलिङ तपाईँको लागि यो लागि शुभ समय। पैतृक र घर लाभार्थी यस वर्ष भाग्यको साथ रहनेछ। आर्थिक पक्षमा सूर्यलाई दैनिक रूपमा जल चढाउनुहोला, वृद्धि हुनेछ। तपाईँको मान सम्मान प्राप्ति भएका साथसाथै तपाईँको भाग्य पनि यहाँ परिवर्तन हुने योगहरू धेरै रहेका छन्। जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई 2025 को भविष्यवाणी अनुसार जीवनमा सम्पूर्ण कुराहरू परिवर्तन भएर तपाईँले राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि प्राप्त हुन सक्नुहुन्छ भनेर देखिएको छ। किनकि मेष राशिका व्यक्तिहरूलाई यो 2025 को वर्ष र 2082 को वर्षमा हेर्ने हो भने समग्रमा तपाईँका लागि भाग्य उदय हुने, भाग्य बलियो रहने, आफूले भने जस्तै कुराहरू प्राप्ति गर्न सकिने योगहरू धेरै देखिएका छन्। किनकि यो वर्ष तपाईँको लागि जे सोच्नु भएको छ त्यो कुराहरू पूर्ण हुने योगहरू हुन्। किन भन्दा तपाईँको कुनै पनि अधुरा कार्यहरू यो वर्ष देखिँदैनन् र मेष राशिका व्यक्तिहरूले यो वर्षभरि तपाईँले जुनसुकै कार्यमा हात हाल्नुहुन्छ त्यस क्षेत्रमा तपाईँ विजय प्राप्ति गर्ने, शुभ अवसरहरू प्राप्ति गर्ने तपाईँको लागि जीवनमा देखिन्छ। अधुरा कुनै पनि कार्यहरू देखिँदैन। त्यस कारणले नयाँ नयाँ कार्यहरूमा हात हाल्दाखेरि तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। मेष राशिका लागि यो एउटा देवगुरु बृहस्पतिले शनिले राशि परिवर्तन गरेर धैर्यताको आवश्यकता भनेको छ। आवेशमा नआउनुहोला। बुध, शुक्र, मङ्गलसँगै यी ग्रहहरू पनि वक्री रहनेछन्, सही दिशामा जानेछन्, कसै आफ्नो राशिमा रहनेछन्। बुध मार्च र जुलाई नोभेम्बरमा वक्री हुनेछ, जबकि शुक्र मार्च अप्रिलमा वक्री हुनेछ। मङ्गल ग्रहले दिसम्बर र फेब्रुअरीमा तपाईँको वक्री अनुभूति र बृहस्पति अक्टोबरमा नोभेम्बरमा वक्री हुनेछन् भने शनि जुलाईदेखि अक्टोबरसम्म वक्री रहनेछन्। यसै गरी यो वर्षको धेरै जसो समयमा तपाईँले आम्दानीका स्रोतहरू बढाउन निकै एउटा परिश्रम पनि हो, कठिन पनि अवस्था छ। आफूलाई बारम्बार बहुकार्यका लागि लागिरहनु पर्ने, आफ्नो कर्ममा लागिरहनु पर्ने अवस्था पनि तपाईँको जीवनमा देखिएको छ। अर्को कुरा, मेषसम्ममा तपाईँको करियरमा अलिकति ध्यान केन्द्रित गर्नुहोला, आफ्नो कर्म कामहरूमा अरूको विश्वास नपर्नुहोला। वर्षको दोस्रो भागबाट आधा जब तपाईँको जुन जुलाईबाट तपाईँले धेरै नै जीवनमा एउटा परिवर्तन र निरन्तर गतिको शीलहरू प्राप्ति गर्न सक्नुहुन्छ। पहिलो आधा समय जुन छ त्यसमा जीवनमा केही व्यस्त रहेर केही राम्रा चुनौतीहरूसँगको लडेर अगाडि बढ्ने। जब शनि तपाईँको मीन राशिमा जब प्रवेश गर्छन् त्यसले भावनात्मक रूपमा अलिकति विचार चाहिँ गर्नुपर्छ, शारीरिक स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ र शुक्र वक्री रहँदाखेरि आफ्नो सम्बन्ध या प्रेम रिलेसनलाई लिएर, वैवाहिक जीवनलाई लिएर अलिकति विवादहरू निम्ताउन सक्छ। त्यो बेलामा पनि हजुरहरूले अलिकति केयर चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ। यसै समग्रमा हामीले जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्थ्यो यो आर्थिक करियरका हिसाबले अत्यन्त शुभ छ र जीवनमा राम्रो धन सम्पत्ति कमाएर सुखी हुन सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो आर्थिक पक्षको बारेमा थियो। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले हजुरहरूको सदा जीवनमा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2082 साल 2025 को लागि, अब 25 छिटै नै सुरुवात हुँदैछ, 25 का लागि यो कस्तो रहन्छ तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, यो पैसाको बारेमा कतिको पैसा कमाउनुहुन्छ, कतिको पैसा हानि हुन्छ, कतिको धनी बन्नुहुन्छ, कतिको गरिब बन्नुहुन्छ, वास्तविक जीवनमा मैले अरू कुरा नजोडिकन पूर्ण भविष्यवाणी नलिकन सिर्फ आर्थिक पक्षका मात्रै केही कुराहरू वृष राशिका लागि 2025 र 2082 सालको लागि तपाईँको वास्तविक जीवनमा पैसा कतिको बचत गर्न सकिन्छ, कतिको जोड्न सकिन्छ, कतिको कमाउन सकिन्छ, त्यो पैसाको बारेमा हाम्रो जीवनमा महत्त्वपूर्ण भनेको पैसा हो। पैसा अनि स्वास्थ्य हुन त सबै कुराहरू हो, तर वास्तविक जीवनमा एउटा सानो भिडियो सर्टकटमा मात्रै मैले तपाईँलाई आर्थिक पक्षको लागि वृष राशिका लागि लिएर उपस्थित भएको छु। हेरौँ के छ, आउनुहोस्। तपाईँहरूलाई नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना छ। आउँदै गरेको 2082 साल पनि तपाईँलाई शुभकामना छ। म अब वित्तीय क्षेत्रसँग सम्बन्धित आर्थिक पक्षका बारेमा वृष राशिका बारेमा कुराकानी गर्दैछु। सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अब वृष राशिका व्यक्तिहरूका लागि 2025 को र 2082 सालमा आर्थिक पक्षले वर्षको सुरुदेखि नै मध्यसम्ममा तपाईँले लाभको घरको शासक पहिलो घरमा प्रवेश गर्दैछन् देवगुरु बृहस्पति तपाईँको शिरमा गएर प्रवेश गर्दैछन्। जब मेबाट तपाईँको आयाभावमा देवगुरु बृहस्पतिको प्रवेश हुनेछ, तपाईँले सोच्दै नसोचेको धन सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, अनेक प्रकारको लाभ हुन सक्छ तपाईँलाई, धेरै लाभहरू पैसाको क्षेत्रमा, जुनबाट तपाईँको जीवनमा अति सोच्दै नसोचेको धन सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्, फाइदाजनक छ। तपाईँको इच्छा र मनोकामना पूर्ण हुनेछ। यस अवधिमा तपाईँको लागि यो जुन अहिलेको छ तपाईँको एउटा रिलेसनलाई, एउटा बुद्धिलाई, विद्यालाई र धार्मिक स्थललाई चाहिँ मेसम्ममा तपाईँको लागि एकदमै राम्रो छ। मेसम्म तपाईँ जब यो 2081 को वैशाख जब यो सिद्धिएर चैत महिना सिद्धिएर 82 लाग्छ 2000 त्यति बेलासम्मको समयमा र 2025 को मेसम्ममा तपाईँलाई बुद्धि, विद्या, धन, सुख, पारिवारिक मेलमिलाप र धर्ममा तपाईँलाई रुचि हुनेछ भने देवलाय मठ मन्दिरहरू तीर्थयात्रा जाने अवसरहरू प्राप्त गर्छु। त्यसपछिको समयमा तपाईँको धेरै नाफाहरू आउनेछन्। तपाईँलाई गुप्त धन, लटरी, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू त्यो बेला प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको पहिलो घरमा देवगुरु बृहस्पति रहँदाखेरि सृजनात्मक रूपमा तपाईँले नाफै कमाउनु हुनेछ, त्यति नराम्रो छैन। बुद्धि विद्याद्वारा अगाडि बढ्न सक्ने। यस बादमा आफ्नो प्रयासको अनुपात राम्रो रहनेछ। तपाईँको कमाई वित्तीय क्षेत्रमा बलियो रहनेछ, आर्थिक पक्ष बलियो रहनेछन्, पैसा त्यति खर्च हुने छैन, पैसा राम्रो कमाउन सक्नुहुन्छ। यस माध्यमबाट तपाईँको शासक धनको घरमा जब प्रवेश गर्नेछन् द्वितीय भावमा, वाणी भावमा वाणी मिठो हुनेछ, वाणीलाई अरूले प्रभाव पार्न सक्नुहुन्छ, बोलेर खाने ग्रह बनेको छ। 2025 को मेबाट जब देवगुरु बृहस्पति तपाईँको मिथुन राशि द्वितीय भावमा प्रवेश गर्दाखेरि वाणीमा सुधार हुनेछ, रिलेसनमा सुधार हुनेछ, छरछिमेकीमा सुधार हुनेछ, घरमा आम्दानीका स्रोतहरू हुनेछन्, खुसीका योगहरू, विभिन्न शुभ कार्य, मङ्गलिक कार्य आदिमा सहभागी हुने योगहरू छन्। लाभ घरमा देवगुरु बृहस्पतिको प्रवेश गर्दै गर्दा अत्याधिक तपाईँको लागि करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त हुन सक्ने, महत्त्वपूर्ण रूपमा बचत पनि गर्न सक्ने क्षमताको वृद्धि हुने 2025 का लागि वृष राशिका लागि यो तपाईँको धनको घरमा अधिपति बुधले वर्षभरि नै सामान्यतः सहयोगहरू प्रदान गर्नेछ। तपाईँको लागि वृष राशिका व्यक्तिलाई 2025 को मामिलामा र 2082 मा आर्थिक पैसाको सम्बन्धमा हेर्ने हो भने गुरुले तपाईँलाई अत्यन्तै राम्रो परिणामहरू प्रदान गर्नेछन्। वित्तीय क्षेत्र बलियो रहनेछ, सक्षम बन्न सक्नुहुन्छ, खुसीहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। यो वर्षभरि तपाईँको लागि कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थितिहरू र बाधाहरू खासै त तपाईँको जीवनमा देखिँदैनन्। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई आर्थिक जीवनको भविष्यवाणीले यो वर्ष मिथुन राशिका व्यक्तिहरूलाई एउटा वृष राशिका व्यक्तिहरूलाई, सरी मिथुन राशिलाई होइन, वृष राशिका व्यक्तिहरूलाई यो वर्ष एउटा किसिमले हेर्ने हो भने वृष राशिका मानिसले कलात्मक इमान्दारका स्वभावका लागि यी परिचित राशि हुन्। शुक्रबाट शासित राशि हो, जसका कारणले इमान्दारका कारणले कहिलेकाहीँ अपष्ट र अपजनक पनि मानिन्छ, तर कडा परिश्रम गर्न व्यक्तिले धन सम्पत्ति आर्जन गर्न र खर्च गर्न पनि उत्तिकै राशि हो। र अर्को कुरा वृष राशिका मानिसहरू एउटा रोमान्स र रोमान्टिक कामुक र साझेदारी रूपमा चिनिन्छन्। यिनीहरू बलियो कार्य र नैतिकता समर्पण हुन्छ र लगनशीलताको मार्फतद्वारा आफ्नो लक्ष्य हासिल गर्न सक्ने कहिलेकाहीँ जिद्दी घमण्डी स्वभावको व्यक्ति हुन्। र आफूले अलिकति यो जुन चिजहरू छ यो घमण्ड, रिस, आवेशलाई त्याग गरेर विलासिताका जीवनमा तपाईँ प्रवेश गर्नुभयो भने बजेट तपाईँको जुन पैसा छ त्यो बहुत राम्रो छ। र 2082 लाग्दा र 2025 लागिसकेपछि तपाईँका जीवनमा धेरै कुराहरू परिवर्तन हुनेछन्, आर्थिक स्थिति विस्तार रूपमा सुधार हुनेछ।
किनकि तपाईँको यो बेलामा तपाईँको करियरले लिएर तपाईँको एकदमै फलदायक योग बनाएको छ। यो वर्षभरि तपाईँका रोजगारीका अवसरहरू, विदेशका योगहरूले वृद्धि र नयाँ भूमिकाको वर्ष देखिन्छ तपाईँलाई। भविष्यवाणीको हिसाबले हेर्ने हो भने ग्रह गोचरका हिसाबले धेरै ग्रहहरूका परिवर्तन छन्। यो बेला तपाईँले छोटो लामो दूरीको यात्राका साथसाथै व्यापार व्यवसाय आफ्ना लक्ष्यमा लिएर तपाईँले धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि त्यस्तो समस्याहरू आउँदैन। किन भन्दाखेरि 2025 को जुन ग्रह परिवर्तन छन् यसले तपाईँको देवगुरु बृहस्पति दोस्रो भावमा, शनि तपाईँको यसले चाहिँ तपाईँको मेष राशिमा प्रवेश गर्नेछ 12औं भावमा। अर्को कुरा चाहिँ तपाईँको लागि यहाँ विशेष गरेर यो बृहस्पति पनि तपाईँको अक्टोबर महिनामा तेस्रो घरमा फेरि जानेछ कर्कट राशिमा। यसले थप भूमिका, नयाँ अवसरहरू खेल्नेछ, सुख सुविधाको प्रदान गर्नेछ र 11औं घरमा तपाईँको देवगुरु बृहस्पतिको दृष्टि पनि रहनेछ। आर्थिक लाभ, उन्नति, वित्तीय क्षेत्र, राम्रा अवसरहरू, आफन्तबाट सहयोगहरू, अनेक प्रकारका सुख सुविधाहरू, पराक्रम, लोकप्रियता र अनेक प्रकारका राजनीतिक कार्यहरूमा पनि तपाईँ अगाडि बढ्न सक्ने योगहरूको प्रदान गरिदिनेछ, जसले तपाईँको भाग्य साक्षात चम्कने योगहरू बनेका छन्। 2025 को जुन भविष्यवाणी छ, यदि तपाईँले हेर्ने हो भने यो वर्ष आर्थिक हिसाबले हामीले जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो वर्षका लागि तपाईँको किस्मत, तपाईँको भाग्य, तपाईँका ग्रह, तपाईँका गोचरहरू आर्थिक स्थितिलाई सुष्ठु तरिकाले अचानक तपाईँ करोडपति बन्ने, मे पछिको जीवनमा आर्थिक समस्याबाट मुक्ति प्राप्ति हुने, ऋणबाट मुक्ति प्राप्त हुने, आफ्ना कार्यहरूमा जति ढिला भएका थिए, जति अधुरा रहेका थिए, यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। र मेसम्ममा खर्च पनि रहनेछ, अलिअलि उतार चढावहरू आउनेछन्, आम्दानीका स्रोतमा अलिकति कमी पनि हुन सक्छ, नहुने होइन। जब तपाईँको 2082 साल लाग्छ र 2000 मेको 25 तारिक, मेबाट 25मा तपाईँको लागि धेरै जीवनमा अचानक खर्चहरू पनि कम हुनेछन्, फसेको पैसा, रोकेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा धेरै ठाउँमा इन्भेस्ट गर्ने अवसरहरू प्राप्ति हुनेछ। राम्रो राम्रो बाटोद्वारा तपाईँले धन सम्पत्ति आर्जन गर्ने, कुनै पनि कुराहरूलाई लिएर राम्रो प्रतिफल आउन सक्छ। कारोबारका जगतमा जोडिन सक्नुहुन्छ, बिजनेसका लागि जोडिन सक्नुहुन्छ। पार्टनरसँग काम नगर्नुहोला, पार्टनरमा हात नहाल्नुहोला भनेर देखिन्छ। र बिजनेस र प्रतिद्वन्द्वी आफू स्वयं गर्नुहोला, त्यसको प्रतिनिधि तपाईँले अरूलाई भर्न गर्नुहोला र उन्नति प्रगति आर्थिक अवस्थाहरू तपाईँका राम्रै रहनेछन्। सेयर बजारसँग सम्बन्धित पनि तपाईँको राम्रो रहनेछ। नोकरी, व्यापार, व्यवसाय तपाईँका लागि राम्रो छन्। आर्थिक नोक्सान हुनबाट चाहिँ जोगिनु पर्यो। यो वर्षको लागि तपाईँको लागि चिन्ता हुन सक्छ र अत्याधिक यो चिन्ताको विषयका कारणले फेरि पछि गएर तपाईँको अलिकति डगमगाउन सक्छ। तर वास्तविक जीवनमा एउटा सकारात्मक परिणामद्वारा राम्रो भविष्यको योग छ। तपाईँले जग्गा जमिन किन्ने, जोड्ने, राम्रो अनुभूति प्राप्ति गर्न सक्ने, राम्रा व्यक्तिसँग सल्लाह सुझाव, तपाईँले कुनै नयाँ कारोबारहरू गर्न सक्ने, आर्थिक अवस्था पनि राम्रो रहने योगहरू छन्। मे पछिको महिनामा तपाईँको सुधार भएर धन बचत गर्नमा अत्यन्त सफल हुन सक्नुहुन्छ, त्यस्तो कुनै पनि बाधाहरू छैनन्। र मेसम्ममा अलिकति यो ग्रहहरूको स्वस्ति शान्ति अलिकति गराउनु होला। देवगुरु बृहस्पति वृष राशिमा अलिकति निज हुने भएका कारणले अर्को कुरा धेरै सुस्तो सुस्तो तपाईँको जीवनमा धेरै नै राम्रो प्रतिफल, परिणामहरू, सुख सुविधाहरू बढ्दै जाने भएका कारणले जति पनि छन् ती समस्याहरू हटेर तपाईँको कार्यहरू, आम्दानीका स्रोतहरूका मार्गहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र विदेशमा या आफ्नो पैतृक सम्पत्तिबाट पर बसेर काम गर्नेहरूका लागि पनि राम्रै योगहरू देखिएको छ। तपाईँको अचानक आकस्मिक धनको वृद्धि भएर विदेशमा व्यापार गर्न चाहनुहुन्छ, जन्मस्थानबाट पर बसेर व्यापार गर्न चाहनुहुन्छ भने यो वर्षभरि तपाईँको लागि राम्रो छ, उत्तम छ। र मेहनतका कामहरू गरेर तपाईँले शुभकामनाका साथसाथै तपाईँको एउटा राम्रो प्रतिफल, परिणाम, भाग्यको ढोकाहरू खोल्न सकिने, शुभ रहने, तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, आफ्ना काम कर्म जीवनका प्रत्येक क्षेत्रमा राम्रो रहने योगहरू छन्। र यस्ता कुनै पनि व्यक्तिसँगको धोका नहोस्, यसमा विचार गर्नुहोला। ठुल्ठुला खरिद बिक्री गर्ने, नयाँ नयाँ कारोबारहरू गर्ने, आर्थिक पक्षमा बलियो भएर अगाडि बढ्न सक्ने र यसै गरी तपाईँका आर्थिक स्थितिबाट पनि जुन समस्याहरू मान्छेलाई पैसाको जुन कमी कमजोरी थियो त्यो चाहिँ तपाईँको लागि अब पूर्ण हुन्छ, ती क्षमताहरू रहँदैनन्। वित्तीय क्षेत्रहरू बलिया रहन्छन्, तपाईँको सल्लाह सुझाव अनुसार आर्थिक अवस्था पनि बलिया रहन्छन्। मानसिक तनाव हल्का फुल्का भए पनि तपाईँको लागि यो चाहिँ हटेर जान्छ। पैसाको जुन समस्या तपाईँले भोग्नु भएको थियो त्यो समस्याहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा नदेखिने छन्। र अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि यदि तपाईँ हुनुहुन्छ भने विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा मैले कुराकानी गर्दै गर्दा जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यो 2025 को जुन वार्षिक राशिफल छ यसमा जति पनि हुनुहुन्छ हामीले वृष राशिका व्यक्तित्वहरूका लागि एउटा राम्रो आर्थिक क्षेत्रमा हेर्दाखेरि उहाँहरूको एउटा सुपक्ष छ, किनकि वृष राशिका व्यक्तिहरू वफादार व्यक्ति पनि हुन्, यिनीहरूलाई विश्वास गर्ने योग्य पनि छन्, चतुर पनि छन्, मिठो मसिनो खाने राम्रो चिजहरू यिनीहरू प्रयोग गर्ने, न्यानो कोमल भावुक र अत्यधिक भर पर्ने यिनीहरू इन्द्रिय आसक्तितहरू रहन्छ। तर परिश्रम अनुसार जीवनमा केही कठिनाइका भावहरू पनि छन्, पैसाको लागि उत्कृष्ट छन्। तर तपाईँलाई यो वर्षभरि आर्थिक हिसाबले वृष राशिका व्यक्तिलाई एउटा करियर जीवनबाट, व्यक्तिगत जीवनबाट तपाईँको लागि राम्रै देखिन्छ, नराम्रो देखिँदैन। किनकि प्राथमिक ग्रहहरूले पहिलो, दोस्रो, 11औं भावमा विभिन्न ग्रहहरूले आफ्नो स्थान ओगटेका छन्। त्यस स्थान बसेर विभिन्न ग्रहहरूले आफ्नो प्रतिनिधित्व गर्नेछन्। यसमा तपाईँको विस्तार रूपमा आफ्नो पहिचान बनाउन सक्नुहुन्छ। दीर्घकालीन अवधि ध्यान, योग साधना गरेर तपाईँले सुधार गर्न सक्नुहुन्छ। ग्रहको साथसाथ मङ्गल ग्रहले पनि तपाईँको लागि वक्री अवस्थामा रहँदाखेरि केही अलिकति मार्च, जुलाई, नोभेम्बर, बुध मार्च, अप्रेलमा, शुक्र दिसम्बरमा, फेब्रुअरी महिना मङ्गलको अलिकति यो प्रभाव केही तपाईँलाई अवस्थाहरू उतार चढाव पनि ल्याउन सक्छ, त्यसमा अलिकति जोगिनु पर्यो पैसाको बारेमा। र यसै गरी एउटा राम्रो महसुस परिवर्तन विभिन्न आधारमा तपाईँलाई हुनेछ र शनि मीन राशिमा प्रवेश गर्दा 11औं घरलाई पनि प्रभाव रहनेछ र दीर्घकालीन योजनाहरूका गतिविधिहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था हुन सक्छ। 2.5 वर्षको लागि यो जुन गोचर छ शनिको, तपाईँको मीन राशि 12औं भावमा रहँदाखेरि दीर्घकालीनसँग सम्बन्धित तपाईँलाई केही चरणले कायम राख्न बाध्य बनाउन सक्छ र आफू जोगिएर काम गर्नु पर्यो। गलतफहमी, गलत शङ्का, बाधा, अवरोध, विवादित विषयहरूमाबाट तपाईँ जोगिनु पर्यो। र जब तपाईँको बृहस्पति जब दोस्रो घरमा प्रवेश गर्दाखेरि तपाईँलाई आर्थिक क्षेत्र 2025मा भरिपूर्ण पैसा, धन सम्पत्ति आदि कमाएर तपाईँ करोडपति बन्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू छैनन् र देवगुरु बृहस्पतिको ग्रहले चाहिँ तपाईँलाई राम्रो प्रतिफल दिन्छ, राम्रो फल दिन्छ। समाधानीपूर्वक ह्यान्डल गरेर अगाडि बढ्नुहोस्। आफ्नो आर्थिक लेनदेनमा सावधानी रहनुहोला। मङ्गल ग्रहले शारीरिक समस्या निम्ताउन सक्छ, त्यसमा अलिकति ग्रहहरूको स्वस्ति शान्ति गर्नुहोस्। नोभेम्बर दिसम्बरमा अलिकति बढी नै स्वास्थ्यमा अलिकति केयर गर्नुहोला र वास्तविक जीवन तपाईँको रोजगारी खोज्नेहरूका लागि यो वर्ष महत्त्वपूर्ण रहनेछ, राम्रो रहनेछ, त्यस्तो नराम्रो भने देखिँदैन। र यसै गरी हामीले जति पनि हुनुहुन्छ यो वृष राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको राशिमा रहनेछन्। यसले सुरुवातसँगको समयमा आफूले धैर्य धारण गर्न सकियो भने जीवनमा कुनै पनि चिजको कमी नरहने र धन सम्पत्तिमा बलियो रहने, पैसाहरू कमाउनमा बलियो रहने, धनसँग सम्बन्धित तपाईँलाई राम्रो हुने आदिका योग छन् र तपाईँलाई राम्रो अवसरहरू पनि प्राप्ति गराउने देखिएको छ। बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू सबै हटेर जानेछन्। खुसीहरू, सुख, शान्तिहरू, समृद्धिहरू तपाईँले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि 2025को लागि र 2082को लागि जो वृष राशि हुनुहुन्छ आर्थिक पक्षको लागि अत्यन्त पोजिटिभ छ, राम्रो छ। तपाईँ यसरी निरन्तर अगाडि बढ्नुहोस्। म फेरि अर्को राशि लिएर मिथुन राशिका बारेमा लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई जति पनि हेर्दै हुनुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। ओम नमः शिवाय। हर
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। र म आज सन् 2025 नयाँ सालको प्रारम्भ हुँदैछ र 2082 सालको मिथुन राशिका लागि कतिको धनी बन्नुहुन्छ, कतिको करोडपति बन्न सक्नुहुन्छ, तपाईँको जीवनमा पैसाको अभाव कस्तो रहन्छ, कतिको पैसा कमाएर तपाईँको जीवन सुखी हुन्छ, समग्रमा म मिथुन राशिका व्यक्तिहरूको लागि 2025 र 2082 सालको पैसासँग सम्बन्धितको बारेमा सानो भिडियो लिएर, आर्थिक पक्षको बारेमा मात्रै लिएर पैसाको बारेमा मात्रै लिएर यो भिडियो उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दैन म विनम्रता अनुरोध गर्छु। मिथुन राशिका लागि 2025 को लागि हामीले भविष्यवाणी गर्नु अगाडि यहाँहरूलाई नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना छ। ह्याप्पी न्यु इयर म टक्राउन चाहन्छु र 2025 का लागि यो तपाईँको ग्रहले चाहिँ धेरै ग्रहहरू परिवर्तन हुनेछन्। देवगुरु बृहस्पति तपाईँको आफ्नो राशिमा आउनेछन् र सधैँका लागि एउटा भाग्यको ढोका खोलिनेछ। बृहस्पति प्रथम भावमा आउँदाखेरि तपाईँलाई शुभ परिणाम प्रेममा, पति पत्नीमा, विद्याको क्षेत्रमा, सुखको क्षेत्रमा, धर्म कर्ममा, जीवनमा धेरै सुख शान्ति समृद्धि अवैध रूपमा लिएर आउनेछन्। लक्ष्मी र कुबेरदेवको कृपा प्राप्ति हुनेछ। जब पहिला तपाईँको लागि यहाँ तपाईँ वैवाहिक जीवनमा समस्या थियो, प्रेम जीवनमा समस्या थियो, धार्मिक कार्यमा समस्या थियो, आध्यात्मिक क्षेत्रमा कुनै समस्याहरू थिए, पढाइमा समस्या थियो, विदेशको यात्रामा समस्या थियो भने जब देवगुरु बृहस्पतिको कृपाले तपाईँको लागि पूर्ण रूपमा शारीरिक मानसिक रूपमा तपाईँलाई स्वास्थ्य पनि राख्नुहुनेछ। यो गोचरले हर कार्यमा सफलता, कामयाब र आर्थिक जीवनमा गोचर गर्दाखेरि तपाईँको लाभदायक बनाउनेछ। जीवनमा नयाँ नयाँ आय स्रोतहरूका वृद्धि हुनेछन्, नयाँ नयाँ कार्यहरू तपाईँका राम्रा हुनेछन्। भविष्यको लागि कार्यमा शुभ साबितको योग छ। मान सम्मान, इज्जत र कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँको दायित्वहरू बढेर जानेछ र भाग्यले साथ दिने योगहरू देखिएका छन्। वास्तविक जीवन 2025 को लागि मैले आज आर्थिक पक्षको लागि यो मिथुन राशिको भविष्यवाणी लिएको छु र यहाँहरूले भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामीले मिथुन राशिका व्यक्तित्वहरूलाई भाग्यको ढोका खोलिनेछ। लक्ष्मीले तपाईँलाई धनको ढोका खोल्दै हुनुहुनेछ। कति धन सम्पत्ति चाहियो, कति पैसा चाहियो, उठाउनुहोस् भनेर तपाईँलाई लक्ष्मीको कृपा प्राप्ति हुँदैछ। यो वर्ष तपाईँले समयलाई चिन्ने हो, तपाईँले समयको साथ चल्ने हो र सही ठाउँमा इन्भेस्ट गर्न, लगानी गर्न कई स्रोत साधनबाट धन सम्पत्ति मिथुन राशिले कमाउनुहुन्छ। किनकि बहुत महत्त्वपूर्ण कार्यहरू तपाईँका बन्दै नबनेका कार्यहरू पनि बन्न सक्छन्। आर्थिक क्षेत्रमा केही कठिनाई, पैसा खर्च हुने र शत्रु लाग्न सक्ने सम्भावना पनि छ। आफ्नो धनमालको गाँठोहरू कसिलो बनाउनु पर्नेछ। उपलब्धि मुलुक तर्फबाट तपाईँले आर्जन गर्न सक्नुहुन्छ। निरसता भावलाई त्याग्नुपर्छ। आफ्नो मेहनतको फलहरू तपाईँले अवश्य हासिल गर्न सक्नुहुन्छ। आर्थिक नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसका कारणले उपलब्धि मुलुक रहेको छ। निरसताबाट खुसी प्राप्ति हुने, जीवन परिवर्तन हुने, धनको कारक बृहस्पति यो वर्ष सुरुदेखि महिनाको मध्यसम्ममा 12औं भावमा रहनेछन्। तपाईँले जस्तासुकै खर्चबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। बृहस्पतिको ग्रहले तपाईँलाई राम्रो राम्रो प्रतिफल, परिणाम, वित्तीय क्षेत्र सक्षम बनाउन सक्नुहुन्छ र तपाईँको जीवनमा शुभ सङ्केतहरू, वित्तीय क्षेत्रमा राम्रो राम्रो प्रतिफल, परिणाम, जीवनमा भाग्यको साथहरू प्रदान गर्ने भाग्य चम्कने योगहरू छन्। मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, वास्तविक जीवन मैले यहाँ हेर्ने हो भने तपाईँको लागि यस वर्षभरि बहुत भाग्यशाली हो हजुरहरू। आर्थिक पक्षका हिसाबले, पैसाको हिसाबले साक्षात् लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। यो वर्ष अलग अलग ठाउँबाट, अलग अलग पार्ट टाइमबाट, अलग अलग विदेशबाट, स्वदेशबाट एउटा मात्रै माध्यम नभई अनलाइन, डिजिटल, बिजनेस, व्यापार, करियर जुनसुकै क्षेत्रमा हेऱ्यो राम्रो धन सम्पत्ति कमाउने अवसर मिलेको छ। पछिल्लो वर्षको तुलनामा यो वर्ष तपाईँका लागि कुनै किसिमको आर्थिक अभाव रहने छैन। जुन तपाईँले आजसम्म भोग्नु भएको थियो त्योभन्दा अझ राम्रो बनेर गएको छ। व्यापारमा, व्यवसायमा तपाईँका प्रयासहरू सफल हुनेछन्। यो वर्ष तपाईँको हर प्रयासहरू, हर कामहरू सफल बन्दै जानेछन्। यति मात्र नभई तपाईँको तीव्र गतिमा प्रगति र निखरता पनि आउनेछ। शरीरमा पनि निखरता आउनेछ, छाला फेससँग सम्बन्धित निखरता आउनेछ। राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, राम्रो व्यापार गर्न सक्नुहुन्छ। बिस्तार रूपमा तपाईँका कदमहरू अगाडि बढ्नेछन्। तपाईँले फाइदा, एकभन्दा अधिक फाइदाहरू कमाउन सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा मुनाफाहरू कमाउन सक्ने देखिन्छ। कर्मचारीद्वारा तपाईँको राम्रो प्रतिफल आउन सक्छ। आर्थिक उन्नति र प्रगति हुनेछन्। तपाईँको कन्फिडेन्स पावरहरू पनि बढेर जानेछ र नयाँ नयाँ ठाउँमा लगानी गर्ने, नयाँ ज्ञानहरू सिक्ने, नयाँ राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न 2025 को लागि अति उत्तम छ, जसका कारणले सोच्दै नसोचेका आर्थिक पक्षहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। 2025मा राहु भाग्य स्थानमा गोचर गर्नेछ। यसले सकारात्मक प्रभावहरू दिनेछ तपाईँलाई। बुद्धि, विद्या, अनेक प्रकारका लाभहरू निजी जीवनमा तपाईँ सफल बन्न सक्नुहुन्छ भनेर ग्रहले देखाएको छ। विदेशी भूमि अचानक लाभहरू प्राप्ति हुनेछन्। लटरी लाग्नेछ, भाग्यचिट्टाको योग छ। करोडौँ अरबौँ रुपियाँ सेयर मार्केट, अनलाइन मार्केट, जुवा तास आदि सुनहरा अवसरहरू गोल्डन टाइम एउटा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ।
मिथुन राशिका व्यक्तिलाई 2025 र 2082 को लागि यो नोकरी, व्यापार, व्यवसाय, विदेशी भूमि, कम्पनीका साथ काम गर्ने अवसरहरू, व्यापारमा अनेक प्रकारका ट्रिपहरू र स्टेपहरू चाल्ने योगहरू छन्। खास गरेर अत्यन्त भाग्यशाली व्यक्ति र भाग्यदारी व्यक्ति बन्दै हुनुहुन्छ। यो वर्षको लागि तपाईँलाई कुनै पनि ठुलो भन्दा ठुलो पद प्रतिष्ठाहरू र ठुल्ठुला प्लानिङहरू गर्न सक्ने र धनको विषयमा चमत्कार हुने, बिजनेस व्यापारबाट करोडौँ अरबौँ रुपियाँ लाभहरू बिजनेसको प्लानिङ गर्न सक्नुहुन्छ, आफैले केही स्टार्टहरू सुरु गर्न सक्नुहुन्छ, आफूबाट नै काम गर्न सक्नुहुन्छ। भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ। मे पछिको समयमा तपाईँले पार्टनरमा पनि काम गर्नुहुन्छ भने राम्रो छ। तपाईँको भाग्य बलियो रहेको छ। सेयर मार्केट, आफ्नो इन्भेस्टहरू, तपाईँका आर्थिक लाभहरू, पार्टनरसिपमा काम गर्ने यो धेरै लाभदायक हुनेछन् र आफूले भरोसामन्द व्यक्तिका साथ साथ मिलेर तपाईँले पूर्ण कामहरू गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय जतिसुकै क्षेत्रमा फोकस भएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो वर्ष तपाईँको जीवन अत्यन्त महत्त्वपूर्ण रहनेछ। धनको कमी रहने छैन। अत्यन्त राम्रो सोच विचार र डिलमा पनि राम्रो भएर सम्झेर कदम उठाउन सकिने भाग्यका ढोकाहरू प्रत्यक्ष रूपमा खोल्नेछन् र भाग्यले साथ दिनेछ। तपाईँले विभिन्न बाटोबाट रोकिएका पैसा, फसेको पैसाहरू तपाईँको जीवनमा प्राप्ति हुनेछ। कुनै पनि बाधा छैन। तपाईँलाई जहाँसम्म हुन सक्छ गुणस्तरीय जीवन लाभ प्राप्ति हुनेछ। यो वर्ष तपाईँको घर जग्गा जमिन खरिद बिक्री गर्ने, उच्च नाफाहरू प्राप्ति गर्न सक्ने, नयाँ घर घडेरीहरू किन्न सकिने, बिजनेस व्यापारका सेक्टरका क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू आउने, आफ्नो कन्भर्सन पावरहरू बढेर जाने, विभिन्न इन्डस्ट्रीहरूसँग सम्बन्धित फोटोग्राफ जस्ता क्षेत्रहरूमा, लेखापढी जस्ता क्षेत्रबाट तपाईँको फोटोग्राफ, कस्मेटिक र ब्याङ्किङ संस्थाहरूबाट पनि राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएको छ। र वास्तविक मिथुन राशिका व्यक्तित्वहरूलाई यो वर्षभरि तपाईँको कामको हिसाबले पनि धेरै राम्रो रहेको छ र तपाईँले अरबौँ करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ। मान सम्मान, इज्जत, धन 2025 2082 तपाईँको लागि छ र ध्यानपूर्ण कामहरू, कर्महरू गरेर अगाडि बढ्नुहोला। यसै गरी कयौँ अगाडि तपाईँ बढ्न सक्नुहुन्छ। तपाईँलाई एउटा नयाँ जीवनको लागि योग बनेको छ। राम्रो राम्रो नतिजा डिल गर्न सक्ने, कर्मचारीद्वारा सुधार भएर जाने, तपाईँको सकारात्मक रवैयाद्वारा आर्थिक स्थितिहरू राम्रो भएर जान सक्ने। 2025 को लागि जुन आर्थिक पक्ष छ यहाँहरूको लागि एउटा सकारात्मक हो, एउटा राम्रो हो, एउटा राम्रो बाटोको योगहरू देखिन्छ। तपाईँलाई कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैनन्। यो वर्षभरि तपाईँले प्रत्येक काममा चाहिँ अगाडि बढेर आफ्नो भाग्यलाई बलियो बनाउन सक्नुहुन्छ। तपाईँलाई पैसाको कमी नभएको कारणले विभिन्न ठाउँमा लगानी गर्ने को लागि पनि राम्रो छ। र तपाईँको अर्को कुरा जुन हामीले व्यापार र व्यवसाय पैसाको बारेमा कुरा गर्दा मिथुन राशिका व्यक्तिलाई एउटा करियरका हिसाबले पनि सन्तोषजनक दिनेछ, पैसाको हिसाबले पनि सन्तोषजनक दिनेछ। प्रेम जीवनमा, वैवाहिक जीवनमा अनि सन्तानको लागि, शिक्षाको लागि, विदेशको लागि, अनलाइनको लागि, डिजिटल मार्केटको लागि, सोसल मिडियासँग सम्बन्धित तपाईँका वरिष्ठ अधिकारीहरूसँगको प्रशंसा पाउनु, विभिन्न रोजगारीका क्षेत्रमा, व्यक्तिगत जीवनमा भूमिका, जिम्मेवारी, आनन्द लिने, कार्यस्थलमा सबैको तपाईँले प्रशंसा प्राप्ति हुने, वरिष्ठ अधिकारीको प्रशंसा प्राप्ति गर्न सक्ने। मिथुन राशिका व्यक्तिले जे गर्नुहुन्छ, जो गर्नुहुन्छ, व्यापार व्यवसायका लागि, वास्तविक जीवन र पैसा कमाउनका लागि सम्पूर्ण बाधाहरू हटेर जानेछन्। यस प्रयासले तपाईँको अति उत्तम नतिजाहरू दिन थाल्नेछ। मनोहक तपाईँले एउटा पैसा कमाउन सक्नुहुन्छ। भविष्यवाणी राम्रो छ। 2025 का लागि मिथुन राशिले पनि वास्तविक 6 महिनाको आर्थिक खासै सकारात्मक नदेखिए पनि तपाईँको मेबाट लटरी नै लाग्नेछ। किन भन्दाखेरि यो बेला तपाईँले विदेश जाने, विदेशमा बस्ने, आफ्नो अलिकति रिस्कलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। कायम बजेट, पैसा अलिकति महत्त्वपूर्ण तरिकाले बुझ्नुहोला र त्यसपछिको समय निरन्तर तपाईँले सुख सुविधाहरू, बढी नाफाहरू कमाउँदै अगाडि बढ्न सक्नुहुन्छ। भविष्यवाणी तपाईँको लागि राम्रो रहनेछ, किनकि यो बेलामा धेरै ग्रहहरूका परिवर्तन हुनेछन् 2025 का लागि। वास्तविक जीवनमा प्रमुख ग्रहहरू जस्तै 12औं भावमा देवगुरु बृहस्पति छन् सुरुवातको समय, त्यसपछि तपाईँको शिरमा प्रवेश गर्नेछन्। र अर्को कुरा शनिले पनि तपाईँलाई राम्रो प्रतिफल दिने भयो, बृहस्पतिले पनि तपाईँलाई राम्रो फल दिने भयो। दाम्पत्य जीवन, आर्थिक जीवन अति राम्रो हुने भयो। शनि 9औं घरबाट 10औं घरमा प्रवेश, भाग्यले कर्म जुराउने भयो। आर्थिक परिश्रम अनुसार गम्भीरतापूर्वक तपाईँलाई अगाडि बढाउने भयो। कामको र कर्मको स्थानले अगाडि बढाउने भयो। सुख सुविधाहरू वृद्धि गरिदिने भयो। आमासँगको सम्बन्ध अन्य क्षेत्रमा पनि राम्रो प्रतिफल र परिणामहरू दिने भयो। यदि तपाईँको जीवनमा कुनै समस्या भोग गर्नुभएको छ, कुनै बाधाहरू रहेका थिए, ती बाधाहरूबाट मुक्ति गर्न चाहनुहुन्छ भने हजुरहरूले वास्तविक जीवनका लागि चन्दनको सुगन्ध टीकाहरू लगाउने, आफ्नो कोठामा चन्दनहरूको प्याकेटहरू राख्ने, ओम सोम सोमाय नमः प्रत्येक दिन जप गर्ने, शनिबारको शनिदेवको मन्दिरमा जाने, हनुमान चालिसाको पाठ गर्ने, कालो तिल तोरीको तेलहरू चढाउने, हरेक दिन गाईलाई हरियो घाँस खुवाउने। यसो गर्दाखेरि तपाईँको जीवन एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू अवश्य नै पाउन सक्नुहुन्छ। तपाईँको कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू तपाईँको आर्थिक क्षेत्रमा देखिँदैनन् र भाग्य बलियो रहनेछ। जति पनि मिथुन राशिको हुनुहुन्छ, फाइनेन्स पैसाको लागि यो वर्ष हेर्ने हो भने वास्तविक मिथुन राशिलाई एउटा खर्चबाट तपाईँले मेसम्म भएर त्यसपछि अरबौँ करोडौँ रुपियाँ जम्मा गर्ने योगहरू छन्। व्यवस्थापन तपाईँको राम्रो रहनेछ, तपाईँको खातामा प्राप्त पैसा हुनेछ। यसै गरी विभिन्न आइएमई जस्तै अनलाइन तपाईँले भुक्तानीहरू प्राथमिकता पाउन सक्नुहुन्छ र यो बेला तपाईँको लागि आफूले 2025 को लागि धेरै राम्रो लगानी गर्न, अनुसन्धानका लागि, यो पैसाको लागि, विभिन्न बढुवाका लागि, जागिरका लागि शुभ सङ्केत वृद्धि हुने पैसै पैसा तपाईँको लागि मेबाट देखिन्छ। मईसम्ममा अलिकति कन्ट्रोल गर्नुपर्छ, पैसा बचत गर्नुहोला मेसम्ममा। 2025 विलासी जीवन, लग्जरी लाइफ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि त्यो समस्या देखिँदैन। काम, कर्म, व्यापार, व्यवसाय शुभ सङ्केतहरू प्राप्ति गर्ने नै वर्ष हजुरहरूको जीवनमा देखिएको छ र व्यापार व्यवसायलाई विस्तार गरेर धनी बन्न सक्नुहुन्छ। यो वर्षभरि अतिरिक्त सुनौलो अवसर तपाईँलाई ग्रहले प्रदान गरेको छ। व्यावसायिक रूपमा राम्रो प्रदान गरेको छ, ऊर्जा शक्तिको प्रदान गरेको छ। यो महिनाभरि जीवन राम्रो रहनेछ। साझेदारी काम कर्म नआत्तिनुहोला। बास भाग्य तपाईँको लागि अब राम्रो बन्न सुरुवात भइसकेको छ र विवादित विषयहरू ऋणबाट, रोगबाट, अनेक प्रकारकाबाट मुक्ति पाउनु हुन सक्ने योगहरू देखिएका छन्। यो वर्षभरि लगानीकर्ताका बारेमा पनि यो वर्ष हेर्ने हो भने र पैसा प्राप्त गर्नका लागि ठुल्ठुला इन्डस्ट्री कम्पनीहरू सट्टापट्टामा, जुवा तासमा, लटरीमा, भाग्यचिट्टामा तपाईँले प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। वास्तविक जीवनमा जुन कार्यहरू गर्न खोज्नुभएको छ यसलाई ढिलो नगरिकन मिथुन राशिले निरन्तर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, सुख सुविधाहरू प्राप्ति हुने वर्ष नै रहेको छ। मिथुन राशिका व्यक्तिहरूको वास्तविक जीवनमा हामीले कुरा गर्ने हो भने यो समयमा चाहिँ तपाईँको लागि कुनै पनि त्यस्तो अवरोधहरू, बाधाहरू, अवरोधहरू देखिँदैनन्। त्यस कारणले गर्दा मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि एउटा राम्रो समयको योग बनेको छ। यसले तपाईँलाई पैसा, धन, सम्पत्तिहरू प्रदान गर्नेछ। किन भन्दा तपाईँको मेसम्म पछिको समयलाई हामीले हेर्दाखेरि शनिले, गुरुले, दुवै ग्रहले राशि परिवर्तन गर्दाखेरि तपाईँको मिथुन राशिमा देवगुरु बृहस्पति हुनेछन्, शनि भाग्यस्थानबाट कर्मस्थानमा प्रवेश गर्नेछन् र शुक्र, बुध, मङ्गल सँगसँगै दुवै ग्रह वर्षभरि वक्री अवस्थामा चरणमा प्रवेश गरेर तपाईँलाई उन्नति गराउनेछन्। र यही 2025 या 2082 सालको हामीले ग्रह गोचरलाई हेर्दाखेरि वास्तविक जीवनमा तपाईँले एउटा के फल प्राप्त गर्न सक्नुहुन्छ भने बुध र शुक्र मङ्गल सँगसँगै दुवै ग्रह भएर यसले चाहिँ बुधले मार्च र जुलाई नोभेम्बरमा वक्री, मार्च अप्रेलमा तपाईँको शुक्र वक्री, दिसम्बर फेब्रुअरीमा मङ्गल वक्री, अक्टोबरदेखि नोभेम्बरसम्ममा बृहस्पति वक्री, शनि जुलाईकोदेखि अक्टोबरसम्म वक्री। 2025 का लागि हामीले समग्रमा हेर्ने हो भने शनि मीन राशिमा छ। यसले करियरमा दशौं घरलाई प्रभाव पार्न थाल्छ र तपाईँको महत्त्वपूर्ण परिवर्तनहरू, तपाईँले घर बनाउन चाहनुहुन्छ, घडेरी किन्न चाहनुहुन्छ, जग्गा किन्न चाहनुहुन्छ, यो बेला छिटै काम हुनेछ। ताजा स्थानक, बेरोजगार, व्यक्तिगत जीवन, करियर, स्टकहरू, अवसरहरू फेला पर्नेछन् र तपाईँलाई अर्को मे महिनामा देवगुरु बृहस्पतिले आफ्नो राशिमा आउने भएका कारणले थप आराम र सुख सुविधाहरू र सन्तुष्टि प्रदान गरिदिनेछ र तपाईँको जीवनमा मिथुन राशिका व्यक्तिलाई व्यक्तिगत जीवनमा राम्रो प्रतिफल दिन थाल्छ र तपाईँको भाग्य त्यहाँ पनि चम्कनेछ। जस्तासुकै बाधाहरू, अवरोधहरू पनि छन्, ती हटेर जानेछन्। यस कारणले व्यापार व्यवसायमा एउटा वास्तविक जीवन आर्थिक पक्षले चाहिँ तपाईँलाई बिस्तारै धनी हुने 2025 को लागि राम्रो वर्ष रहेको छ र म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो फेरि लिएर उपस्थित हुने नै छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवदेवता, इष्टदेव अष्टनागरले हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म सन् 2025 का लागि कर्कट राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि आर्थिक पक्षको बारेमा भिडियो लिएर उपस्थित भएको छु र 2082 2025 तपाईको लागि कतिको पैसाहरू कमाउनुहुन्छ, कतिको सफल छ बिजनेस व्यापारहरू, तपाईको आर्थिक पक्ष कतिको सफलता छ, कतिको नकारात्मक छ र कतिको हानि छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र 2025 मा धेरै ग्रहहरूको परिवर्तन छ। शनि, बृहस्पति मुख्य ग्रह परिवर्तन छन्। त्यसमा प्रत्येक महिना महिनामा परिवर्तन हुने, वक्री हुने, मार्गी हुने ग्रहहरू पनि धेरै छन्। यो अवस्था कर्कट राशिका लागि 2025 का लागि समग्रमा आर्थिक पक्षको सानो एउटा भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूले हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग म जोडिन अनुरोध गर्दछु। सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँको सुख शान्ति समृद्धिको कामना गर्दै 2025 र 2082 को लागि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आर्थिक पक्षका लागि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आर्थिक पक्षमा केही राम्रो पनि छ र केही नराम्रो र केही धनहानिको योग छ। समस्या पूर्णता समाधान हुन सक्छ धैर्यताका साथ। एकातिर शनिको नकारात्मक प्रभावले तपाईको 2000 यही 81 को चैत्रसम्ममा तपाईलाई धनको स्थानमा अलिकति प्रभाव हुन सक्छ, पैसा खर्च हुन सक्छ अचानक, र आफूले थालेका काममा केही नेगेटिभ हुन सक्छ। जब 2082 साल लागिसक्छ र 2025 पछिको समयमा देवगुरु बृहस्पतिले तपाईलाई अति राम्रो प्रतिफल परिणामहरू दिन थाल्छन्। केतु द्वितीय भावमा आउन थाल्छ र तुलनात्मक रूपमा अति राम्रो छ। तपाईलाई गुप्त धन, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, पैतृक सम्पत्ति र तपाईलाई राम्रो हुनेछ। यस वर्षको आर्थिक रूपमा राम्रो हुने र तपाईको सानोतिनो भिन्नताहरू, विवादित विषयहरू आर्थिक पक्षमा पर्न सक्ने देखाएको छ। र यसै गरी तपाईको आर्थिक पक्षमा नाफाको घरमा यो वर्ष सुरुवात मध्यसम्ममा, मेको मध्यसम्ममा तपाईको मेहनतको फल राम्रै आम्दानी गरे तापनि बाधा र अवरोधहरू समस्याको सामना गर्ने पनि यसरी तपाईको लागि अगाडि बढ्ने। अप्रेल महिनाको बीचबाट सकारात्मक हुँदै थाल्नेछ। 2025 को लागि बाट तपाईले मे अप्रेलबाट चाहिँ राम्रो परिणामहरू तपाईको जीवनमा राम्रो धन सम्पत्ति कमाउन सकिने र बचाएको पैसालाई पनि बचत गर्न सक्ने योगहरू छन्। सकारात्मक रूपमा तपाईको राम्रो भएर यो वर्ष ऋण लिन चाहनेहरूका लागि पनि राम्रो हुन सक्ने, राम्रो मूल्यहरू प्राप्ति हुन सक्ने योगहरू देखाएको छ। 2025 का लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो समयको लागि यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई आर्थिक क्षेत्रमा बृहस्पति र शनि प्रमुख ग्रह छन् जुन आर्थिक पक्षको लागि जीवनमा महत्त्वपूर्ण क्षेत्रहरू जस्तै दीर्घकालीन योजनाहरू, भावनात्मक रूपमा आवश्यकता, आर्थिक विदेशी सहयोगहरू तपाईको लागि र यो वर्ष 2025 को लागि तीव्र गतिबाट बढ्नेछ। विदेशमा बसेर धन सम्पत्ति कमाउन या विदेशबाट आय आर्जन गर्न र विदेशमा रहनुहुने र विदेशमा जानेहरूका लागि पनि अति राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ यो वर्ष। र सबैभन्दा महत्त्वपूर्ण परिवर्तन मध्येमा एक हो जब शनि तपाईको मीन राशिमा प्रवेश गर्दाखेरि यो वर्ष देवगुरु बृहस्पति मिथुन राशिमा रहँदाखेरि वास्तविक जीवनमा बृहस्पति बाह्रौँ भावमा रहनेछन् र बुध, शुक्र, मङ्गलसँगै यी दुवै ग्रहले वर्षभरि वक्रीमा अवस्थामा यसले तपाईलाई उल्टो चालमा चाहिँ प्रभाव पार्न सक्छ। बुध मार्च र जुलाई नोभेम्बरमा वक्री हुनेछ, मार्च अप्रेलमा शुक्र र दिसम्बर फेब्रुअरीमा मङ्गल र अक्टोबर र नोभेम्बरमा बृहस्पति र शनि जुलाईदेखि अक्टोबरसम्ममा वक्री रहनेछन्। यो मेसम्ममा बृहस्पतिको कृपाले दीर्घकालीन योजनाहरूको प्रभाव तपाईलाई पर्न सक्छ र गत वर्ष जस्तै यो अवधि पनि दीर्घकालीन परियोजनाहरू अघिल्लो वर्षको हिसाबले केही फोकस निरन्तर जस्तो आफूलाई चाहिँ केही मध्य दबावहरू, प्रभावहरू अलिकति कर्कट राशिलाई आर्थिक पक्षमा रहन सक्ने सम्भावनाहरू बढी देखिएको छ। अर्को कुरा, जहाँसुकै जेसुकै जस्तो भए पनि यो बृहस्पति तपाईको जब बाह्रौँ घरमा प्रवेश गर्दाखेरि आफैमा अलिकति बढी ध्यान दिनुपर्नेछ, खर्चमा कन्ट्रोल गर्नुपर्नेछ, वाद विवादबाट पर रहनुपर्छ। मानसिक र शारीरिक स्वास्थ्यको रूपमा तपाईलाई महत्त्व रूपमा फाइदा पुर्याउँछ कि भन्ने कुराहरू देखाएको छ, जुन तपाईको रोग बिमारहरूबाट तपाईलाई केही राम्रो प्रतिफल दिन सक्छ। अनि अर्को कुरा चाहिँ तपाईको लागि मीन राशिमा शनिको प्रवेशले विशेष गरी आर्थिक चुनौतीको सामना गर्नुपर्ने अवस्था छ। कहीँ गएर पैसा फसिएला, कसैले पैसा खाइदिएला, कसैको सम्बन्धमा गएर समस्याहरू आउन सक्ला। यसैले अलिकति बढी ध्यान दिनुपर्नेछ। तपाईको जीवनमा चुनौतीहरूको बाटोलाई पार गर्नुपर्ने महत्त्वपूर्ण मोडहरू लिन सक्छ। यो वर्षभरि अष्टम शनिको प्रभावले कर्कट राशिका व्यक्तिलाई विभिन्न सन्दर्भमा जुन पछिको समय शनिको जुन अढाइया दशा चलेको थियो तपाईको त्यो समाप्त हुनेछ।
र अर्को कुरा, यो परिवर्तनले विगतका केही अनुभव विषयवस्तुहरू प्रभावित रहनेछन् र नयाँ नयाँ चिजहरू सिक्ने र विदेशमा सामेल हुने, विदेश जाने योगहरू बनाइदिएको छ र विदेशको बाटो खोलिदिने भएका कारणले तपाईँले विदेशबाट या व्यापारबाट, विदेशी संस्थाबाट राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ र यसले विगतका परिवर्तन ऋणमुक्त केही गर्न सक्छ। विदेशी सहयोगको अवसरहरू खोल्ने भएका कारणले त्यहाँबाट धन आर्जन गर्ने। शुक्र वक्री रहँदाखेरि यस सम्बन्धमा तपाईँको आर्थिक मामिलामा अलिकति होसियार रहनुपर्छ, किनकि शुक्रले पनि तपाईँको एउटा लग्जरी कारक ग्रह हो। यसमा तपाईँको ठुलो पैसाहरू फस्न सक्छ, भौतिक समस्याहरू, विवादहरू आउन सक्छन्। पैसाकै कारणले वाद विवाद र मुद्दा मामिला चल्न सक्छ। जुनबाट तपाईँको लागि रोजगारी खोज्नेहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ। यो वर्षभरि तपाईँले विशेष गरेर पैसाको बारेमा अति राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ र पैसा पनि जोड्न सक्ने योगहरू बनाइदिएको छ। कर्कट राशिका व्यक्तिलाई आर्थिक सम्बन्धमा एउटा किसिमले सुरुवातदेखि नै हेर्ने भने उतार चढाव, उतार चढाव, उतार चढाव रहनेछ। 11औं भावमा पैसाको हिसाबले हेर्ने भने धेरै पैसा कमाउन नयाँ नयाँ योजनाहरू अपनाउनु पर्ने, केही राम्रा अवसरहरू, केही नेगेटिभ अवसरहरू पनि छन्। र अर्को कुरा चाहिँ विशेष गरेर तपाईँ नेटवर्क क्षेत्रबाट, सोसल मिडियाबाट, विभिन्न अनलाइनमा बसेर गरिने कामहरूबाट राम्रो छ र अप्रत्याशित खर्चको सामना गर्नुपर्ने पैसासँग सम्बन्धित अलिकति बढी देखिन्छ। मार्च अप्रेल शुक्र वक्री रहने भएका कारणले यो वित्तीय क्षेत्रमा ढिलाइ पनि हुन सक्ने, पैसा अलिकति बढी खर्च हुने योगहरू बनेको छ। यो वर्षभरि तपाईँले अलिकति बढी नै ध्यान दिनुपर्ने कर्कट राशिलाई आर्थिक पक्षमा देखाएको छ। आर्थिक पक्षको कुराले जति पनि कर्कट राशि हुनुहुन्छ यो वर्षभरि हामीले समग्रमा हेर्दाखेरि जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू अलिकति बढी नै आर्थिक क्षेत्रमा तपाईँले ध्यान दिनुपर्ने वर्ष हो। यो वर्षमा यदि आवेशमा आएर कारोबार गर्दाखेरि तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ। 2025 को भविष्यवाणी अनुसार तपाईँको जीवनमा उतार चढावहरू, बाधाहरू, अवरोधहरू धेरै आउँछन्। तपाईँले धेरै राम्रो गतिबाट धन कमाउन सुनहरो अवसरहरूलाई राइट टाइममा राइट काम गर्नुपर्ने अवसरहरू खोज्नुपर्छ। आर्थिक स्थितिलाई धन सम्बन्धी बचत गर्नुपर्छ। अलग अलग साधनबाट एउटा धन कमाउने अवसरहरू तपाईँले जारी राख्नुपर्छ। अहिलेबाट सोच्नुपर्ने अवस्था छ। देवगुरु बृहस्पतिको शुभ दृष्टि यसले तपाईँलाई पक्कै पनि 2025 2082मा दिन दुई गुणा रात चौगुना गरी प्रगति र सफलता बोकेर आउँछ र त्यसपछि तपाईँले धन कमाउन नयाँ नयाँ मार्गहरू बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले कुनै पनि कामबाट होस्, कुनै पनि जागिर पेसाबाट होस्, एउटा राम्रो धन आर्जन गरेर आर्थिक लाभ बलियो बनाउने, व्यापार व्यवसायलाई अगाडि बढाउने त्यो सोच्दै हुनुहुन्छ भने राइट समय रहनेछ। लाभदायक छ, खर्च पनि छ, हानि पनि छ, विवादित विषय पनि छ। यसमा हजुरले बुद्धिको प्रयोग गर्नु पर्यो। 2025 को परिस्थिति धेरै कुराहरू परिवर्तन हुन्छन् आर्थिक विषयलाई लिएर। सेयर मार्केटमा लगानी गर्नेहरूका लागि त्यति राम्रो देखिँदैन। र अर्को कुरा त्यसपछि कुनै परिवर्तनको चाहना या रोजगारको परिवर्तन तपाईँको लागि बिल्कुल राम्रो छैन। जुन काम गर्नुभएको छ त्यो काममा लागि पर्नु राम्रो हुन्छ। कार्यस्थलमा कुनै प्रकारको जोखिम नलिनु होला, यसले तपाईँलाई समस्या नै पार्न सक्ने देखाएको छ र व्यापारमा सफलता लगातार प्रयास गर्नुभयो भने खुसी पाउन सक्नुहुन्छ। 2025 को वार्षिक जुन राशिफल आर्थिक पक्षको छ, तपाईँलाई आर्थिक रूपमा विशेष सफलता प्राप्त गर्न भूमि भवनसँग सम्बन्धित कार्यबाट लाभ, प्रोपर्टी आदि जग्गा जमिन यसबाट राम्रो लाभहरू जे जस्तो भए पनि आफूले जुन कामहरू गर्दै आउनुभएको छ त्यसलाई चाहिँ तपाईँको एउटा राम्रो धनको आगमन हुन सक्ने छ। तर बचत खर्चको कारणले बचत हुन अलिकति नहुने, जति कमायो त्यति पैसा खर्च हुँदै जाने त्यो बढी छ। फाल्तु खर्चबाट हजुरहरू जोगिनु पर्यो। अर्को कुरामा चाहिँ ऋण लिनुभएको छ भने ऋण तिर्ने पहिला कोसिस गर्नुहोला, ऋणले अझै दुब्याउन सक्छ। जहाँसम्म छ तपाईँको मैत्रीपूर्ण भावहरू, आर्थिक धन सम्पत्ति चिन्तित नभइकन यसलाई केही पर्सेन्ट कमाउँदै बचत गर्दै जानुभयो भने राम्रो हुन्छ र समस्याबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। व्यापार व्यवसाय यात्रा तपाईँको लाभ कुनै पनि बेहतर तरिकाले लगानी गर्न चाहनेहरूका लागि अनुकूल नभए पनि कार्यहरूमा धीमी गतिबाट तपाईँको कार्यहरू सिद्धि हुने सोच सम्झ, आत्मविश्वास, भाग्यका ढोकाहरू, शुभ परिणामहरू, कर्मक्षेत्र कार्यक्षेत्र सफलता आदि केही शत्रुबाट जोगिएर काम गर्नुपर्ने अवस्था छ र वाद विवादमा नपरिकन काम गर्नुपर्ने अवस्था छ। मनका कुराहरू खासै अरूलाई सेयर नगर्नुहोला, आफ्नो काममा प्राथमिकता दिनुहोला। अलिकति हानिकारक नै बन्न सक्ने योगहरू 2025 को लागि देखिन्छ यस राशिका व्यक्तिहरूलाई, कर्कट राशिलाई। कर्कट राशिको जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षभरि पैसाकै बारेमा हेर्ने हो भने विस्तार रूपमा देवगुरु बृहस्पतिले बुद्धिको साथसाथ बुद्धिका ग्रह हुन्, समृद्धिको ग्रह राहु लाभदायक भावमा प्रवेश गरेर केही महत्त्वपूर्ण जीवन र आर्थिक स्थितिलाई बढावा दिने देखिआएको छ। आर्थिक स्थितिलाई केही शुभ सङ्केत देखिन्छ, तर खर्च नै बढी देखाउँछ। अचानक स्वास्थ्यमा सम्बन्धित समस्याहरू आएर खर्च हुने, घर परिवारका कोही व्यक्तिहरू बिरामी भएर आउने, यी विभिन्न छन्। र वर्षको 6 महिनापछि चाहिँ जस्तै तपाईँको तलबमा वृद्धि हुने, काममा वृद्धि हुने, लक्ष्य पुरा हुने, मनोकामना पूर्ण हुने। कर्कट राशिलाई 6 महिनासम्मको अलिकति गाह्रो हुन्छ 2025मा। वर्षको अन्तिमतिर गएर तपाईँले राम्रो धन सम्पत्ति कमाएर सुख सुविधाहरू भोग गर्ने, राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने, भाग्यको साथ प्राप्ति गर्न सक्ने, विलासित वस्तुहरू प्राप्त गर्न सक्ने, सुख सुविधाहरू प्राप्त गर्न सक्ने र आफ्नो मनलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोला। विभिन्न तपाईँको अनलाइन डिजिटल मार्केटबाट धन आर्जन गर्ने योग छ। 2025मा साझेदारी, व्यापार, व्यवसाय, आफ्नो काम कर्म, तपाईँको लागि पार्टनर बिचमा, पारिवारिक जीवनमा, आपसी सम्बन्धमा तपाईँको आत्मविश्वास र 2025का लागि महत्त्वपूर्ण भूमिकाहरू वाद विवादबाट मुक्ति पाउन सक्ने, जागिर, पेसा, पैतृक सम्पत्तिको मामलामा तपाईँको लगभग 6 महिनापछिको समय राम्रो रहनेछ। सबैभन्दा प्रभावकारी समय के भनेको तपाईँको राम्रो एउटा ज्योतिषको मार्गदर्शन लिएर, सल्लाह सुझाव लिएर तपाईँ अगाडि बढ्नुहोस्। पैसाको बारेमा तपाईँलाई राम्रो हुन्छ, किनकि लगानीकर्ताहरूका लागि कर्कट राशिका व्यक्तिहरूलाई र पैसाको बारेमा सरसट्टा व्यापार मार्फत तपाईँले यो वर्ष 6 महिनापछि चाहिँ जोखिम लिएर पनि काम गर्न अगाडि बढ्न सक्नुहुन्छ। नत्र दीर्घकालीन लगानी गर्दाखेरि ध्यान दिनुपर्छ। म्युचुअल फन्डसँग सम्बन्धित तपाईँको लागि केही राम्रो हुनसक्छ। विदेशी लगानीहरू र विदेशी मुद्राका लागि विकल्प रहेको छ। र अघिल्लो 6 महिनासम्ममा अब यो जुन जनवरीदेखि मेसम्ममा धन कमाउने बाटो, विभिन्न उद्देश्यहरू बनाउने र कहाँ लगानी गर्ने, यी परिणामहरू, यी बाटाहरू खोजेर तपाईँले केही पर्सनलाई जोगाएर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। र नियमित रूपमा तपाईँले इलायची खान सुरु गरिदिनु होला। दैनिक रूपमा सूर्य, मङ्गल आदि ग्रहहरूको पनि स्वस्ति शान्ति गराउँदै जानुहोला। र अर्को कुरा चाहिँ तपाईँले हनुमानजीको पूजा गर्नु, हनुमान चालिसाको पाठ गर्नु। नियमित रूपमा तपाईँले दुध, घिउ, दही आदि दान गर्दा राम्रो हुन्छ। खर्चलाई नियन्त्रण गर्नु, बेडरुममा मयुरको पङ्खहरू राखिदिनु होला, ओछ्यानमाथि राख्नुहोला। अर्को धेरै खर्चले सताइरहेको छ भने बिहान उठेर गायत्री मन्त्रको जप गर्नुपर्ने अवस्था आउन सक्छ। अन्य जीवन तपाईँको लगभग राम्रै देखिन्छ, नराम्रो देखिँदैन। र म अब अर्को सिंह राशि लिएर फेरि पुनः उपस्थित हुनेछु। सबैजना पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ साल 2025 2082
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता र इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। म आज 2025 र 2082 सालको आर्थिक पक्षमा सिंह राशिमा जन्म लिनुहुने पूजनीय बुबाआमा, सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनी, गुरुजनहरू, यो 2025मा तपाईँ कतिको पैसा कमाउनुहुन्छ, कतिको धनी बन्नुहुन्छ, कतिको अरबपति बन्नुहुन्छ, कतिको खरबपति बन्नुहुन्छ, तपाईँको लागि ऋण लाग्छ या धनी बन्नुहुन्छ, लग्जरी लाइफ कस्तो छ, समग्रमा पैसाको बारेमा लिएर म उपस्थित भइसकेको छु। सानो र छोटो भिडियो। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2025 को र 2082 सालको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना टक्राउँदै त्रिदेव त्रिमाताहरूको कृपा र लक्ष्मीको कृपा प्राप्ति होस्। आउनुहोस्, आज हामी 2025 सिंह राशिका लागि आर्थिक पक्षको बारेमा चर्चा गर्नेछौँ। सिंह राशिका मानिसहरूलाई धन आर्थिक मामिलामा निकै राम्रो बनेको छ। लक्ष्मी, धनलक्ष्मी, अष्टलक्ष्मी र तपाईँको लागि शुभ राजयोगको निर्माण भएको छ। सामान्यतः आफ्नो जीवनको गुणस्तरीय जीवनलाई सुधार गर्न सक्नुहुन्छ। अरूप्रति उदारता प्राप्ति हुनेछ। पैसा खर्च गर्न चाहनुहुन्छ भने तपाईँको आर्थिक व्यापार व्यवसायमा पूर्ण रूपमा तपाईँलाई प्रभाव पारेर तपाईँले नयाँ नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने योग छ। कहिलेकाहीँ तपाईँको पैसा खर्च गर्न हतार नगर्नुहोला र आवेशमा, अरूको आवेशमा आएर अरूको कुरामा सुनेर झ्याप्प लगानी गर्ने या झ्याप्पै कुनै चिज खरिद बिक्री गर्ने त्यो कामहरू नगर्नुहोला। अलिकति सजग पनि हुनुपर्छ, आफूले बचत गर्ने बारेमा सजग हुनुपर्छ।
तपाईसँग बचत गर्न लगानीको लागि उत्तम समय रहनेछ। आफ्नो जीवन आर्थिक रूपमा धेरै राम्रो छ, स्थिर रहनेछ। पैसा बचत गर्न र कमाउन पनि राम्रो छ। लगानीकर्ताहरूका लागि यो वर्ष केही जोखिमपूर्णका साहसी निर्णयहरू लिन सक्ने छन्। रिस्क लिएर काम गर्न सक्छ। तपाईसँग वित्तीय एउटा जुन स्थिति छ, जुन बचत छ, त्यो बलियो छ तपाईसँग 2025 का लागि। सकारात्मक कुरा गर्ने भने आफ्नो विचारबाट नै काम गर्नुहोला। अरूको विचारमा लाग्नुभयो भने यो समस्याहरू आर्थिक जीवनमा धेरै पर्न सक्छ। त्यस कारणले गर्दा जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीको सिंह राशिका व्यक्तिहरूका लागि 2025 को जुन वार्षिक आर्थिक अवस्थाहरू छ, यसमा चाहिँ तपाईँले राम्रो धन सम्पत्ति कमाउन आम्दानीका हिसाबले यो वर्ष समग्रमा राजलक्ष्मी गजकेशरी योग, धनलक्ष्मी अष्टलक्ष्मी योग परेको कारणले सुरुवातदेखि मेको माध्यमसम्ममा बृहस्पतिले धनको भावलाई चाहिँ पञ्चम भावलाई हेर्नेछन्। Online, digital, international, multinational, share बजार हरेक क्षेत्रमा, किनकि आय भावमा गुरुको प्रवेश हुनेछ। यसले बचत गर्न पनि सक्नुहुन्छ, पैसा कमाउन पनि सक्नुहुन्छ, बुद्धिको प्रयोग गर्न सक्नुहुन्छ। छोराछोरी सन्तान पिछाबाट तपाईँको राम्रो रहनेछ। यो अर्को कुरा चाहिँ तपाईँलाई यहाँ प्रेम पति पत्नीमा राम्रो रहनेछ, सुरक्षित र सुधार पनि हुनेछन् र बृहस्पतिको माध्यमबाट लाभ क्रियामा प्रवेश गर्ने भएका कारणले 2025 को जुन जीवन छ आर्थिक पक्ष तपाईँको लागि धेरै बलियो छ। आम्दानीका स्रोतहरू प्रशस्त फेला पर्नेछन् र सुरुदेखि तपाईँको मेसम्मको समयमा राहु केतुको प्रभाव र दोस्रो भावमा शनिको प्रभाव, केही चुनौतीहरू रहनेछन्, जहाँ राहु केतु शनिको प्रभावले मेसम्ममा तपाईँलाई अलिकति धनहानि, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू पार्न सक्छ। आर्थिक पक्षलाई मजबुत बनाउन सक्छ। काम गरिरहनुभएका क्षेत्रमा यी विभिन्न गतिविधिहरूबाट परिणामस्वरूप तपाईँको आर्थिक पुरस्कार प्राप्त गर्न सक्ने योगहरू देखाएको छ र पैसाहरू कमाएर धनी सुखी पनि बनाउन सक्छ। यसै गरी यो बेलाको समय जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई 2025 को यो वर्षका लागि एउटा सन्तुलन आर्थिक पक्ष, राम्रो पक्ष, पैसा खर्च गर्ने पनि कस्तो ठाउँमा भन्दाखेरि व्यापारमा, व्यवसायमा जहाँ तपाईँलाई इन्कम स्रोतहरू बढेर जान्छन् त्यस्तो ठाउँमा लगानी गर्ने समय बनेको छ। सन्तुलन मिल्नेछ र जसले आर्थिक सुरक्षा प्रदान गरिदिनेछ तपाईँलाई। वर्षको पहिलो भावदेखि नै तपाईँको अनावश्यक खरिद कामहरू हुनेछन्, त्यसले खर्च देखिए पनि आर्थिक लाभ पनि त्यत्तिकै हुनेछ। अति राम्रो वर्ष छ। पैसाको हिसाबले 6 महिनासम्ममा आर्थिक क्षेत्रमा केही बाधाहरू आउँछन्, किनकि जबसम्म शनिको सिधा दृष्टि छ केही बाधाहरू छन्। जब 2082 लाग्छ, 2082 पछिको समयमा तपाईँलाई सोच्दै नसोचेको आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, अनेक प्रकारका योगहरू छन् र चिन्ता लिनै पर्दैन। तपाईँको करोडपति लग्जरी लाइफ अबको 6 महिनापछि तपाईँको भाग्य चम्कन्छ। यसै गरी सिंह राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नति, उच्च पद, प्रतिष्ठा वर्षको दोस्रो भावसम्ममा राम्रो तलबमा वृद्धि हुने शुभ सङ्केतहरू, जागिर पेसामा पनि राम्रो हुने, उन्नति प्रगति गर्ने, पदोन्नति र तपाईँको उच्च निर्भावहरू धेरै रहनेछन्। यस वर्ष तपाईँको लागि जुन कार्यहरू गर्नुभएको छ सन्तोषजनक हुनेछ र आर्थिक स्थितिमा तपाईँको भौतिक अवस्था र बढाउनमा मद्दत गर्नेछ। आम्दानी वर्षभरि तपाईँको लागि केही प्रभाव स्थितिहरू आयहरूमा रहनेछन्, शुभ सङ्केतहरू तपाईँलाई चाहिँ आउन सक्छ। साथसाथै सिंह राशिका व्यक्तिहरूलाई फाइनेन्स एवं ब्याङ्क, बचत, सेभिङ यो हिसाबले जति पनि सिंह राशिको व्यक्तिहरूलाई यो राम्रो नाफाको अनुभूति दिलाउनेछ र विशेष गरेर पछिल्लो वर्षभन्दा अबको 6 महिना पछिको समयमा तपाईँको जीवनमा एउटा राम्रो धनी बन्ने राजयोग निर्माण भएको छ। बचत धनहरू, प्रभावहरू, आर्थिक सुरक्षाहरू वर्षभरि नै तपाईँको लागि एउटा विभिन्न टोली टिमहरू निर्माण गरेर तपाईँले मार्केटिङ क्षेत्रबाट होस् या व्यापारमा वृद्धि होस् या कुनै कम्पनीको निर्माण होस्, इन्डस्ट्रीहरू होस्, यसमा लगानी गर्ने त्यहाँभन्दा डबल त्रिबल तपाईँले लाभ प्राप्ति गर्न सक्ने देखिन्छ। वर्षको सुरुवात अलिकति सजगता अपनाउनु होला। जनवरी, फरवरी, मार्च, अप्रेल, मेसम्ममा अलिकति ख्याल गर्नुहोला हजुरहरूले। अबको 6 महिना इलेक्ट्रिक सवारी साधन जस्ता विलासी वस्तुहरू खरिद गरिनेछ, भूमि भवनहरू खरिद गरिनेछ। कुनै पनि सम्झौता हस्ताक्षर गर्दा, लेनदेन गर्दा 2025देखि 2082 जुन छन् यसमा अलिकति होसियार रहेर काम गर्नुपर्छ। वित्तीय ठगीमा, आर्थिक ठगीमा पर्न सक्ने सम्भावना छ। यो वर्ष जस्तै तपाईँको कुनै पनि कारणले ऋणको हिसाबले आशाजनक देखिँदैन।
र सजिलै भुक्तानी गरेर ऋण मुक्ति गर्न सक्ने, ब्याङ्कबाट ऋण लिन चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि फेरि आफूले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ। साझेदारी पार्टनरसँग सम्बन्धित तपाईँको लागि विचार गरेर काम गर्नुहोला। यसले अचानक धोका दिन सक्छन् आफ्नै व्यक्तिहरूले। पैसाको कुरा गर्दा व्यापार व्यवसायमा यसले साझेदारीमा टाढा बनाउन सक्छ, नराम्रो पर्न सक्छ, आपस्य गरे अनुरूप त्यति राम्रो हुन सक्दैन। साझेदारी व्यापार व्यवसाय अनुकूल देखिँदैनन्। व्यावसायिक मध्यम र मतभेदका कारणले जीवनमा असर गर्न सक्छ र कार्यालयबाट नकारात्मक प्रभावहरू पुग्न सक्छन्। त्यस कारणले गर्दा साझेदारी काम राम्रो तरिकाले बुझेर काम गर्नुपर्छ, हिसाबले हावी नहुनुहोला। र अर्को कुरा चाहिँ तपाईँको वित्तिक आर्थिक पैतृक सम्पत्तिका हिसाबले राम्रो शुभ सङ्केत छ। घर परिवारबाट पनि साथ सहयोग र बिजनेस व्यापारमा अगाडि बढ्ने योगहरू छन्। वर्षको अन्तिम समयमा तपाईँलाई कुनै पनि यो 6 महिनापछिको समयमा नराम्रो देखिँदैन, तर कहिलेकाहीँ यदि सोच्दै नसोचिकन कारोबार गर्दा आर्थिक विवादका कारणले तनाव, नकारात्मक विचारहरू निम्ताउन सक्छ। यो वर्षको दोस्रो भागबाट परिस्थितिहरू सबै चेन्ज हुनेछन्। हरेक क्षेत्रमा राम्रो हुनेछ। अधिकारी उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुनेछन् र योग्य चिजहरूको प्राप्ति हुन सक्छ। वर्षभरि तपाईँको लागि भावनात्मक रूपबाट एउटा नयाँ रूप र रङ ल्याउनेछ। समृद्धिको वर्ष हो र उच्च प्रतिफल परिणाम प्राप्ति हुनेछ। जबसम्म शनिले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्दैनन् त्यति बेरसम्मको समय तपाईँको लागि 5-6 महिनासम्ममा जनवरीबाट अलिकति केयर गर्नुहोला। यसै गरी मार्च महिनाबाट जनवरी, फरवरी, मार्च 3 महिना, यसबाट 29 मार्चबाट शनि मीन राशिमा प्रवेश गरिसक्नेछ। त्यसपछि तपाईँको जीवनमा अति राम्रो परिवर्तन, शुभ फलहरू जीवनमा आउन सक्छ। विदेशी मुद्रा लगानी सुझावहरू तपाईँको लगभग 6 महिनाको अगाडि राम्रो नै, 6 महिनापछिको समयमा अति राम्रो भाग्यशाली बन्न सक्ने योगहरू बनाएका छन्। अब तपाईँले केसरको दुधहरूलाई सधैँ प्रयोग गर्नुहोला। मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोला, कार्तिकेय स्तोत्रको पाठ गर्नुहोला, घरको उत्तर पूर्वी कुनामा केराको रुख रोप्नुहोला, दैनिक रूपमा त्यसको सेवा गर्नुहोला, आइतबारको दिनमा आदित्य हृदयको पाठ गर्नुहोला। तपाईँले यसो गर्दाखेरि जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो समस्याहरू तपाईँलाई आउँदैन र तपाईँको जीवन पनि परिवर्तन हुनेछ र तपाईँको धन सम्पत्तिहरू पनि प्राप्त भएर सुखी जीवन प्राप्त गर्न सक्नुहुन्छ 2025 का लागि। किन भन्दाखेरि एउटा यो सिंह राशिको बारेमा हामीले जति पनि कुरा गरेका छौँ, आध्यात्मिक उत्पादन र तपाईँको भाग्यले चुनौती ल्याएको थियो, विभिन्न बाधाहरू अवरोधहरू ल्याएको थियो 2024मा, 2081मा। अब 2025 2082 शनिको प्रागमनले महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ। कुम्भ राशिबाट शनि मीन राशिमा सर्नेछ। गुरु तपाईँको वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नेछ। यसले दुवै शनि र बुधको बृहस्पतिको महत्त्वपूर्ण भूमिका रहन्छ। बुध, शुक्र, मङ्गल वर्षमा वक्री पनि रहन्छन् र यसले तपाईँको बुध मार्च, जुलाई, नोभेम्बरमा वक्री र अप्रेल महिनामा शुक्र, अनि दिसम्बर फरवरीमा मङ्गल, अक्टोबर नोभेम्बरमा फेरि देवगुरु बृहस्पति, शनि जुलाईदेखि अक्टोबरसम्ममा। यसले विशेष गरेर गुरु मिथुन राशिमा प्रवेश गर्नेछ। विदेशी सहयोगीहरू, नयाँ अवसरहरू, नयाँ नयाँ तपाईँलाई भौतिक सुख सुविधाहरू जुटेर धनी बन्न सक्नुहुन्छ। विभिन्न दीर्घकालीन योजनाहरू केन्द्रित हुनेछन्। यसबादीमा ठुला दाजुभाइ दिदीबहिनीबाट पनि सहयोगहरू प्राप्ति हुने। मीन राशिमा शनिको प्रवेश गर्दाखेरि आर्थिक मामिलामा चुनौती हुन सक्छन्। फेरि पनि आर्थिक कारोबारहरू गर्नुहोला। पैसाको कारोबार गर्दाखेरि भोलि फसिन नपरोस्, त्यस कारणले कागजी र कानुनी रूपमा गरेर अगाडि बढ्नुहोला। मीन राशिबाट शनिको यात्राले साझेदारी र चिन्ता निम्ताउन सक्छ। विचार गर्नुपर्ने अवस्था चाहिँ बीचबीचमा पनि देखिन्छ। विवाह र घर परिवारमा सम्बन्धमा अलिकति यसले आर्थिक पक्षमा प्रभाव पार्न सक्ने भएको कारणले होसियार भएर अगाडि बढ्नुहोला। विशेष गरेर त्यस्तो नराम्रो फल छैन, राम्रो छ। उन्नति प्रगति गरेर अगाडि बढ्ने योगहरू पनि धेरै देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट अब अहिलेको लागि बिदा चाहन्छु र अर्को राशिफल लिएर म फेरि पुनः उपस्थित हुने नै छु। र यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।